श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 37 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, वृष्णीनाम वासुदेवोस्मि पाण्डवानाम धनञ्जय मुनीनाम अप्य व्यास कविना मुसना कविः। अर्जुन, म वृष्णि वंशीहरूमा कृष्ण हुँ, पाण्डवहरूमा म धनञ्जय यानि तिमी हुँ, ज्ञानी मुनिहरूमा म व्यास हुँ र कविहरूमा म शुक्राचार्य हुँ। भगवान श्री कृष्णले अर्जुनलाई आफ्नो समग्र उपस्थिति कहाँ सबभन्दा बढी तिमीले अनुभव गर्न सक्छौ त्यसका केही सूत्रहरू बताइराख्नु भएको छ। त्यसैलाई हामी विभूति भन्छौँ। त्यसो त जब हृदयमा भक्ति जन्मिन्छ र अन्तर्मनमा प्रकाश जन्मिन्छ, सारा ब्रह्माण्ड नै विभूति बन्न थाल्छ, पुरा जीवन नै विभूति योग बन्छ। तर त्यो अलिक पछिको अवस्था हो। प्रारम्भिक दिनमा साधकले केही स्थूल कुराहरूमा आफूलाई भिजाउन सक्नुपर्छ। एकैपटक सारा ब्रह्माण्ड ईश्वर हो बन्न सक्दैन। त्यो सिद्धान्त मात्रै हुन्छ, प्रयोग बन्न सक्दैन। प्रयोगको रूपमा कहाँ कहाँबाट तिमीले प्रारम्भ गर्न सक्छौ, कहाँ कहाँ अनुभव गर्न सक्छौ र कहाँ कुन विभूतिको स्मरण गर्दा तिम्रो हृदय बढी गदगद हुन्छ त्यसलाई हेर। र अध्याय 10 मा मात्रै भगवानले 82वटा विभूतिहरूको चर्चा गर्नुभएको छ। यी चर्चाको पछाडि आशय यो हो कि 82 मध्ये कुनै एक विभूतिसँग हृदय नजिक हुन सक्छ, तादात्म्य हुन सक्छ कुनै एक विभूतिसँग, र त्यो एउटै विभूतिको माध्यमबाट अर्जुनको जीवन परमानन्दले भरिन सक्छ। एउटै विभूतिको माध्यमबाट। 82वटै विभूतिमा मैले आफूलाई खोज्नुपर्छ भन्ने जरुरी केही पनि छैन। एउटाबाट म प्रवेश गरेँ भने सबै विभूतिहरू मैले आफै अनुभव गर्न थाल्छु र ईश्वरको परमावस्था म अनुभव गर्न थाल्छु। त्यही भएर यी 82वटा सङ्केत हुन् जहाँबाट पनि छिरे हुन्छ। मान्नुहोस् कि एउटा मन्दिर छ र मन्दिरमा प्रवेश गर्ने 82वटा द्वारहरू छन्, ढोकाहरू छन् भने जुन ढोकाबाट म छिरे पनि, चाहे पूर्वको होस्, चाहे पश्चिमको होस्, चाहे उत्तरको होस्, चाहे दक्षिणको होस्, चाहे अरू कुनै सानो ढोका होस्, त्यहाँबाट छिरे पनि म पुग्ने त एउटै मन्दिरको गर्भगृहमा हो, एकै ठाउँमा म पुग्ने हो। त्यसकारणले कुनै एउटा विभूतिसँग मेरो आग्रह, विशेष आग्रह होइन, कुनै कुनै विभूतिसँग मेरो हृदयको तार जोडिन सक्छ भने त्यसरी हेरौँ। त पहिले भन्नुहुन्छ, योभन्दा अघिका सूत्रहरूमा, अघि आएका श्लोकहरूमा भगवानले भन्नुभएको थियो कि हेर, संसारमा विभिन्न ठाउँमा छु, वृक्षहरूमा म पिपल हुँ, जलचरहरूमा म गोही हुँ, शस्त्रधारीहरूमा म राम हुँ। त्यसरी आफूलाई विभिन्न बाहिर बाहिरका बिम्बसँग लगेर जोड्दै हुनुहुन्थ्यो। अब मामलालाई अन्त्यमा नजिक ल्याउँदै हुनुहुन्छ भगवान। अब अर्जुनलाई भन्दै हुनुहुन्छ, हेर अर्जुन, यी जुन विभूतिको मैले चर्चा गरेँ कि छल गर्नेहरूमा म जुवा हुँ, सबै हरण गर्न सक्नेहरूमा म मृत्यु हुँ इत्यादि जुन विभूतिको चर्चा गर्नुभयो, ती सबै विभूतिहरू बाहिर जुनको लागि केही प्रयास गर्नु परोस् त्यस्ता विभूतिहरूको चर्चा थियो। अब भगवानले मामलालाई असाध्यै नजिक ल्याउँदै हुनुहुन्छ। गुरुले के गर्छ भने टाढाबाट नजिक ल्याउँछ। गुरुको कामै त्यही हो। अनुभवलाई अत्यन्तै निकट ल्याउँछ, हृदयमा स्थापित गरिदिन्छ। अन्तमा गुरुले कहिले पनि नजिकबाट टाढा पुर्याउँदैन। म यहाँ छु, मलाई दौडाएर तीर्थस्थल पुर्याउँदैन। गुरुले तीर्थलाई पनि मेरो हृदयमा लिएर आएर सुसज्जित गरिदिन्छ। गुरुको काम हो यो। गुरुले सबै कुरालाई सहज बनाउँछ, सरल बनाउँछ। गुरुले सबै कुरालाई अत्यन्तै पवित्र बनाउँछ र मेरो हृदयभित्रको वस्तु हार्दिक वस्तु बनाउँछ। त्यही भएर अब अन्त्यमा करिब करिब विभूति योगको अन्त अन्ततिर आउँदा भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ कि हेर अर्जुन, यी विभूतिहरू हेर्न किन टाढा जानु पर्यो?
अब तिम्रो अगाडि जो छ यो चाहिँ वृष्णि वंशीहरूमा वासुदेव कृष्णको रूपमा म तिम्रो अगाडि छु। अब अर्जुन कति गदगद भयो होला, कहाँ आयो मामला हेर्नुहोस् त। गुरुले भन्दैछ कि यो सारा विभूतिको लागि अन्त कहीँ जानु पर्दैन, तिमीले मलाई नै हेर त, त्यो विभूति तिमीले ममा फेला पार्छौ। विभूति साधनाको माध्यम हो। जुन विभूतिसँग मेरो हृदयको तार जोडिन्छ त्यही विभूतिलाई मैले साधनाको माध्यम बनाइदिउँ। त्यही विभूति अघि हामीले भनिसक्यौँ कि 82 मध्ये 82 विभूतिसँग म जोडिनु पर्दैन, एउटाबाट पनि म सबैमा पुगिहाल्छु। कुनै पनि बाटोबाट म गएँ, पुग्ने ठाउँ एउटै नै हो, ईश्वरको दरबार एउटै नै हो। वृष्णि वंशीहरूमा म वासुदेव कृष्ण हुँ। अर्जुन पनि आश्चर्यचकित परे होला कि त्यत्रो विराट वंश छ र त्यसमध्ये भगवानले आफूलाई भन्दै हुनुहुन्छ त्यसमध्ये म कृष्ण चाहिँ हुँ। ईश्वरले आफैलाई आफैलाई चिनाउँदैछ। र कति मिठो कथा आउँछ महाभारतमा कि महाभारतको युद्ध पश्चात यदुवंशीहरूको पनि नाश भयो अरे। ध्यान दिनुभएको छ, यदुवंशीहरू सकिए अरे। विशेष गरी वृष्णिवंशी, यदुवंशको त्यो शाखा जुन शाखा अन्तर्गत भगवान कृष्ण पर्नुहुन्थ्यो। यसको अर्थ के हो? भगवान कृष्ण जस्तो व्यक्तित्व कुनै वंशले जन्मायो भने यो वंशको अब काम सकियो, यसमा अन्तिम फुल फुल्यो, अब आवश्यकै छैन। यो सच्चिदानन्द विग्रह देखिसकेपछि अब यो वंशले जे गर्न सक्ने हो, यसको आत्यन्तिक उद्देश्य उपलब्ध भयो, सकियो। अब यसको कुनै यो वंश अगाडि बढ्नुपर्ने केही जरुरी नै छैन। त्यही भएर वृष्णि वंशीहरूको नाश भयो भनेर महाभारत भन्छ। कति मिठो, कति सुमधुर कथा होला। यो तथ्य नभए पनि सत्य चाहिँ हो। अब भगवान्ले अझ अगाडि मामला लैजाँदै हुनुहुन्छ। अहिले त आफूमा देखाइराख्नु भएको थियो कि हेर यहीँ छ विभूति, हेर। अब भन्दै हुनुहुन्छ कि हेर, पाण्डवहरूमा तिमीले खोज्यौ भने धनञ्जय तिमी नै हौ, त्यस्तो धन जुनले जय गरोस्। अर्जुनको एउटा नाम हो धनञ्जय। धनले जय गरेको देखिएको छैन, बडो मुस्किल हुन्छ। त्यही भएर अर्जुनको एउटा नाम छ धनञ्जय, जहाँ धनले जय गरोस् त्यस्तो प्रकारको धन भनेर अर्जुनको नाम राखिएको छ। अब अर्जुनलाई कस्तो भयो होला कि तिमी हौ? भगवान्ले भन्नुको पछाडि कारण के हो? अर्जुनलाई फकाउन पटक्कै होइन। त्यो पुरै महाभारतको युद्ध भइरहेको त्यो युद्धभूमि हेरौँ, कुरुक्षेत्रको भूमि हेरौँ, त्यहाँ अर्जुनभन्दा विकसित चेतना नै छैन। त्यसो त युधिष्ठिर आफै धर्मराज पनि छन्, तर युधिष्ठिरलाई आफ्नै ज्ञानको अहङ्कार छ, आफ्नै ज्ञानको दम्भ छ। जसलाई आफ्नो ज्ञानको दम्भ छ त्यो व्यक्तिको हृदय ईश्वरको लागि खुला छैन। म मेरै अहङ्कारले भरिएको छु, त्यो ईश्वरको लागि कसरी खुलौँ म? ईश्वर त खाली ठाउँमा बस्छ, ईश्वर त शून्यता हो जीवनको। त्यही भीष्म पनि थिए, भीष्मको अहङ्कार छुट्टै प्रकारको थियो, द्रोणाचार्य पनि थिए, तिनको अहङ्कार छुट्टै प्रकारको थियो, दुर्योधन, कर्ण इत्यादिको त कुरा के गर्नु र। त समग्र हेर्ने हो भने त्यो कुरुक्षेत्रको मैदानमा अर्जुनभन्दा विकसित अर्को व्यक्ति थिएन। र विशेष गरी भगवान भन्दै हुनुहुन्छ कि हेर, पुरै यो पाण्डुवंशीहरूमा तिमीले हेर, पाण्डवहरूमा हेऱ्यौ भने पनि तिमी नै विभूति हो, यसको तिमी सर्वाधिक सुन्दर फुल हौ, तिमी कुलको दीपक हौ, तिमी कुलदीप हौ। एउटा नाम आउँछ नि, हामीले धेरै मान्छेको नाम राख्छौँ कुलदीप भनेर। कुलदीप यानि कुलको दीपक, त्यो अन्तिम फुल कुलको, त्यो वंशको अन्तिम फुल। भगवान भन्दै हुनुहुन्छ कि तिमी अर्जुन आफूमा हेर, जुन गरिमा तिमीले प्राप्त गरेका छौ त्यो गरिमा ईश्वरको विभूति हो। ती गरिमा कस्ता प्रकारका छन्, दुई तीनवटा मात्रै उदाहरणले म बुझाउँछु। सबभन्दा पहिलो गरिमा अर्जुनको, हामी अघिल्ला श्लोकहरूमा पनि चर्चा गर्दै थियौँ। सबभन्दा पहिलो गरिमा जुनले अर्जुनलाई साधारण व्यक्तिबाट महामानव बनाइदियो त्यो के हो? नारायणी सेना नरोजेर एउटा भगवान कृष्ण रोज्नु।
सारा संसार रोज्ने हो कि ईश्वर रोज्ने हो? हरेक साधकको जीवनमा यो प्रश्न आउँछ आउँछ, को रोज्ने हो त? र अर्जुनले आफ्नो हृदयको आफ्नो भावको पूर्णता देखाए। जुन दिन भगवानमा त हजुर भाव हुन्छ, यो सेना त म के गरौँ भनिदिए। अर्जुनलाई लागेको थियो होला म हार्न पनि सक्छु, तर अर्जुनको अन्तर्हृदयले भनेको थियो कि हार्नु त कृष्णसित मजा आउँछ नि, कृष्णको विरुद्ध युद्ध लडेर जित्नुको के मजा आउँछ? के जित्नुहुन्छ त्यो प्यारो व्यक्तिलाई, के जित्नुहुन्छ? कृष्णलाई जितेर के जितिन्छ? अर्जुनले नारायणी सेना पाएर पनि जितेको भए के जिते होला भगवान कृष्णलाई जितेर? भगवान कृष्णलाई जित्नु नै जीवनको सबभन्दा ठुलो हार होला। त्यसो त हामीले भगवान बुद्धलाई पनि जितेका छौँ, भगवान कृष्णलाई पनि जितेका छौँ, ईसा मसीहलाई पनि जितेका छौँ। यिनीहरूले हाम्रो लागि जे जे दिएका थिए ती सबै कुरालाई हामी रद्दीको टोकरीमा फालिरहेका छौँ। हामी ईश्वरलाई जितेका व्यक्तिको नाम हो, तर ईश्वरलाई जितेको व्यक्ति जीवनमा सर्वथा हार्छ। त्यसकारणले हाम्रो जीवन हरुवाको जीवन हो। ईश्वरलाई जितेर केही जितिँदैन। ईश्वर साथमा छ र म हारेँ भने पनि त्यो हार पनि महाजीत हुन्छ। संस्कृतको एउटा सुभाषित छ, विपदो नैव विपद सम्पदो नैव सम्पद, विपद विस्मरणम विष्णु सम्पन्न नारायण स्मृते। हे मनुष्य, तिम्रो जीवनको विपद के विपद हो र तिमीले कमाएको सम्पन्नता पनि के सम्पन्नता हो र? एउटै विपत्ति छ जीवनमा, विष्णु बिर्सिनु। त्यो ईश्वर, त्यो ईशलाई बिर्सिएर जीवन बाँच्नु तिम्रो विपदा यही हो। अरू सारा विपदाहरू त्यसैका सन्तान हुन्। तिम्रो तनाव, तिम्रो चिन्ता, तिम्रो अशान्ति, तिम्रो दुःख, तिम्रो डर, तिम्रो क्लेश, तिम्रो मोह ईश्वर विस्मृतिबाट जन्मिने हुन्। सारा विपदकी जननी हुन् ईश्वर विस्मरण। र यो सुभाषित भन्छ सम्पन्न नारायण स्मृति। सम्पन्नता के हो? नारायणको स्मृतिबाट जीवनमा जुन परमानन्द आउँछ, अलौकिक आभा जुन जीवनमा आउँछ, यो अलौकिक आभा नै एकमात्र सम्पन्नता हो, सम्पदा हो। त अर्जुनले पहिलो परिचय दिएका थिए नारायणी सेना नरोजेर भगवान कृष्ण रोज्नुमा। दोस्रो, भगवान कृष्णलाई सारथी बनाए। तेस्रो, अध्याय 2 एकपटक हामीले पल्टाएर हेऱ्यौँ गीताको भने, शिष्यस तेहम साधिमाम त्वाम प्रपन्नम। अर्जुन के भन्छन्? भगवान म खण्डित भएँ, म विक्षिप्त भएँ, धर्म के हो अधर्म के हो मलाई थाहा छैन, मलाई हजुरको शिष्यको रूपमा मलाई ग्रहण गरी बक्सियोस् र जे ज्ञान हुन्छ उपयुक्त जे हुन्छ मलाई त्यही भनी बक्सियोस्। म हजुरको शरणमा आएँ, साधि माम त्वाम, म शरणमा आएँ, प्रपन्नम आएँ मलाई जे ठिक लाग्छ त्यही हजुरले बताइदिनुहोस्, हजुरको आज्ञा म शिरोपर गर्छु। मलाई मेरो के ठिक हुन्छ के बेठिक हुन्छ मेरो आफ्नो ज्ञानले पुग्दो रहन्छ भन्ने थाहा पाएँ। अर्जुनभन्दा बढी ज्ञानी को थियो होला र? द्रोणाचार्यको गुरुकुलबाट सर्वश्रेष्ठ दीक्षित भएका थिए, सर्वश्रेष्ठ उपाधि लिएर अर्जुन आएका थिए। ज्ञानको अहङ्कार उनलाई भयानक हुन सक्थ्यो, तर अर्जुनमा ज्ञानको अहङ्कार पटक्कै थिएन। यो दोस्रो। र तेस्रो, अध्याय 9 सकियो गीताको। र अध्याय 9 सकिसकेपछि अर्जुन भन्छन् कि भगवान सुने मैले, तर पनि म हजुरलाई कहाँ कहाँ कसरी भेट्न सक्छु भगवान? केसु केसु स भावेसु चिन्त्योसी भगवान मया। भगवान के के भावमा म हजुरलाई चिन्तन गर्न सक्छु? हेर्नुहोस् है त, शिष्य पनि कस्तो भने नि, उनलाई थाहा छ कि सुनेर मात्रै जीवनमा केही पनि परिवर्तन हुँदैन, मैले अनुभव नै गर्नुपर्छ। अनुभव खोज्ने शिष्य, साधारण कुराबाट चित्त नबुझाउने शिष्य, जसको प्यास परमात्मा आए मात्रै पुरा होस् त्यस्तो प्यास भएको शिष्य, साधारण कुराको प्यास नभएको शिष्य। होइन भने अधिकांश मन्दिरहरूमा को मान्छे जान्छन् जसलाई अरू बढी धनको लोभ छ। अर्जुनलाई न धनको लोभ छ न अरू केही छ। शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्नम भनेका थिए, अहिले भन्छन् केसु केसु च भावेसु चिन्त्योसि भगवन् मया। हे भगवान, हजुरलाई म के के भावले चिन्न सकूँ, मलाई अरू कुरोको चिन्तै छैन, यी जम्मै छन् नि भगवान। मलाई थाहा छ कि यिनको उपादेयता बडो सीमित छ, मलाई हजुर नै चाहिन्छ, हजुर बाहेक अरू केही पनि हुँदैन। त आत्यन्तिक कुरा, अन्तिम वस्तु माग्ने शिष्य, यी जम्मै कुराले भगवान भन्दै हुनुहुन्छ कि र अर्जुन, तिमी विभूति हौ, तिमी नमुना हो। हर प्रकारले अर्जुनलाई विभूतिको रूपमा हामी देख्छौँ गीतामा, महाभारतमा। अगाडि भन्नुहुन्छ भगवान, मुनिनाप्यहं व्यासः, मुनिहरूमा, ऋषिहरूमा, मुनि यानि जो मौन भयो, मौन जो भइसक्यो र आफ्नो मौनको आनन्द जसले लिन जाने उसैलाई मुनि भनिन्छ। मुनि यानि मौनी, मौन शब्दबाटै मुनि भन्ने शब्द आउँछ। अप्यम व्यास, व्यास जस्तो ज्ञानी र अध्यात्मलाई थाहा थियो, ऋषिहरूलाई थाहा थियो कि जहाँ मौन छ त्यहाँ ज्ञान छ, जहाँ मौन छैन, जहाँ शब्द छ त्यहाँ अज्ञानको व्यापार छ। र महर्षि व्यासको नाम लिनुहुन्छ। धेरैले भन्छन् कि 4 वेद, 18 पुराण, अरू उपनिषदहरू, अरू के के का रचयिता भएको भएर भगवानले नाम लिनुभयो। मैले यसमा कुनै पनि सत्य देख्दिनँ। मैले के देख्छु भने आफूभित्रको मौनमा स्थित रहेर सारा ब्रह्माण्डलाई जस्ताको तस्तै देख्न सक्ने भएको भएर महर्षि व्यासलाई भगवानले आफ्नो विभूतिको रूपमा चित्रण गर्दै हुनुहुन्छ। त्यसकारणले आफूभित्रको मौनमा म जान सक्छु र मौनबाट म ब्रह्माण्डको रहस्यमा हाम फाल्न सक्छु भने मेरो लागि यो महर्षि व्यासको, परमर्षि व्यासको विभूति काम लाग्छ, यो मेरो लागि हो। र अन्त्यमा के भन्नुहुन्छ यो श्लोकको अन्त्यमा भगवान, कविना मुसना कवि। कवि शब्दको अर्थ बुझौँ। अहिले त कवि साधारण कविता लेख्ने मान्छेलाई पनि, चाहे पद्य होस् चाहे गद्य होस्, त्यसलाई कवि भनिन्छ। तर संस्कृत वाङ्मयले कवि त्यसलाई भन्दैन। कवि त्यसलाई भन्छ जो मौनी भइसक्यो, जो आफूभित्रको मौनतामा स्थिर भयो र त्यो सत्यलाई व्यक्त गर्न पनि सक्छ, त्यसलाई कवि भनिन्छ। सुन्दर साहित्यमा परम सत्यलाई जसले व्यक्त गर्न पनि सिक्यो उसलाई कवि भनिन्छ। ज्ञानीहरूलाई कवि भन्ने चलन थियो। संस्कृतमा कवि शब्दको अर्थ यही नै हुन्छ। संस्कृतमा कवि भनेको पोएट होइन, कवि भनेको सेज हो, सियर हो, हर्मिट हो। परम ज्ञानीलाई कवि भनिन्छ। र भगवान भन्नुहुन्छ कि हेर अर्जुन, म कविहरूमा उशना कवि हुँ। उशना कवि यानि शुक्राचार्य हुँ। किन शुक्राचार्यको नाम लिनुभयो होला? सायद हामीलाई याद होला कि शुक्राचार्य राक्षसहरूका गुरु हुनुहुन्छ, राक्षसहरूका गुरु हुनुहुन्छ। र जीवनको अन्धकारलाई जसले प्रकाशतिर लगिरहेको छ, अन्धकारलाई जसले चिर्ने प्रयास गरिरहेको छ, त्यस्तो विभूति हुँ म भन्दै हुनुहुन्छ भगवानले। राक्षस यानि राक्षस शब्दको एउटै अर्थ हुन्छ। हामीले जेलाई राक्षस बुझेको छौँ त्यो राक्षस होइन, म भित्रको नकारात्मक वृत्तिहरूलाई राक्षस भनिन्छ। सारा नकारात्मक वृत्तिहरूलाई राक्षस भनिन्छ। त्यही भएर भगवान भन्नुहुन्छ कि हेर, सारा नकारात्मक वृत्तिहरूलाई किनार लगाउने, तिनलाई पनि छेउ लगाउने, तीसँग काम गर्ने। प्रकाशसँग जो पनि काम गर्न सक्छ, अन्धकारसँग जो काम गर्न सक्छ त्यो व्यक्तिको चर्चा भइरहेको छ अहिले, शुक्राचार्य कविको। राक्षसहरूलाई पनि त्यो अमृत तत्त्व दिने, त्यही भएर सञ्जीवनी विद्याका जन्मदाता शुक्राचार्यलाई भनिन्छ। सञ्जीवनी यानि जसले जीवन प्रदान गर्छ, राक्षसलाई पनि जसले जीवन प्रदान गरोस्। राक्षस त त्यो हो जो ईश्वरबाट सबभन्दा टाढा छ, आफूभित्रको ध्यानबाट जो सबभन्दा टाढा छ उसैलाई राक्षस भनिन्छ। आफूभित्रको ध्यानको जो सबभन्दा निकट छ उसैलाई देवता भनिन्छ। र त्यो ध्यानलाई जसले चरितार्थ गरेको छ त्यसैलाई सिद्ध भनिन्छ वा मुनि भनिन्छ। राक्षस यानि नकारात्मक वृत्तिहरू पनि कहाँबाट टिक्छन्? ती नकारात्मक वृत्ति पनि ईश्वरले दिएका हुन्, त्यस कारणले हो। तिनमा पनि त्यही ईश्वरकै ऊर्जा छ। यहाँ नकारात्मक पनि केही छैन, सकारात्मक पनि केही छैन। बहुनाम जन्मनामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। धेरै धेरै जन्मपछि ज्ञानीहरू बल्ल मेरो शरणमा आउँछन् र वासुदेव नै सबै हो भन्ने घोषणा गर्न सक्ने व्यक्ति बडो दुर्लभ हुन्छ भन्नुहुन्छ भगवान अध्याय 7 मा। यो दुर्लभता, ईश्वरको अनुभूति गर्न सक्ने दुर्लभ व्यक्तिलाई ज्ञानी वा मुनि भनिन्छ। जति टाढा गयो उति राक्षस, नजिक आउन थाल्यो देवता, त्यहीँ पुगेर स्थित भयो ज्ञानी वा सिद्ध। आफैभित्रको ध्यानको चर्चा हो यो। र शुक्राचार्य राक्षसहरूको माझमा बसेर, नकारात्मक वृत्तिहरूको माझमा बसेर तिनलाई पनि सकारात्मक बाटोमा लिएर जाने त्यो सञ्जीवनी विद्याका प्रवर्तक हुनुहुन्छ। त्यही भएर भगवान भन्नुहुन्छ कि हेर, कविहरूमा म शुक्राचार्य कवि हुँ र एउटै छ अमृत जीवनमा। अमृत भनेको जुन मर्दैन त्यो के हो? ध्यान मर्दैन, अरू सबै मर्छ। त्यसकारणले मलाई ध्यानको अनुभूति छ, आत्यन्तिक अनुभूति भयो, ध्यानको अनुभूति छैन। अरू बाहिरबाट जतिसुकै मैले अमृत नै कसरी लिएर आएर दिएर मैले सेवन गरे पनि केही पनि हुँदैन। त्यही भएर त्यो अमृतको विद्याका प्रवर्तक भएको भएर भगवानले शुक्राचार्यको नाम लिँदै हुनुहुन्छ, कवि शुक्राचार्यको नाम लिँदै हुनुहुन्छ। अन्तमा यो श्लोकको माध्यमबाट हामीले के ग्रहण गर्न सक्छौँ? ब्रह्माण्डमा जति पनि विभूतिहरू छन् ती सबैको पछाडि एउटा ईश्वरको हात छ, एउटा ईश्वरको शक्ति हो, त्यो ईश्वरको फैलावट हो सबै। त्यसकारणले कुनै व्यक्ति, कुनै वस्तु, कुनै घटनालाई श्रेय नदिएर श्रेय ईश्वरको हो भन्ने थाहा पाउनु। केही कुरा मलाई मन पर्यो त्यो ईश्वरको भन्ने थाहा पाउनु। मनपर्ने तत्त्व पनि ईश्वर हो र मलाई जे मन पर्यो, जे राम्रो लाग्यो त्यो पनि ईश्वर हो भन्ने थाहा पाउनु यो श्लोकको आत्यन्तिक तात्पर्य हो। जे पनि छ जीवनमा, जहाँ पनि मैले एउटा सुन्दर फुल फुलेको देख्छु, फुल फुलेको देख्छु कि ईश्वर फुलेको देख्छु? फुलेको त ईश्वर हो, तर मेरा यी बडो सीमित मात्रै देख्ने आँखाले फुल फुलेको देख्छन्। सुन्दर अनुहार कहीँ देखे भने पनि यी आँखाले अनुहारमा सौन्दर्य देख्छन्, तर सौन्दर्य अनुहारमा हुँदैन। त्यो कान्ति अन्त कहीँबाट आएको, त्यो कान्ति ईश्वरको क्षेत्रबाट आउँछ। त्यो बोध गर्न सक्नु। इन्द्रेणी देखेर खुसी हुन हरेक सक्छन्, तर इन्द्रेणीको पछाडि लुकेको ईश्वर देख्न बडो विरल बुद्धि चाहिन्छ। त्यसकारणले विभूति योगको अर्थ हुन्छ हरेक विभूतिको पछाडि लुकेको त्यो सर्वशक्तिमान ईश्वरको उपस्थितिको अनुभव गर्नु। यो गर्न सक्यौँ हामीले विभूति योग बुझ्यौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।